एउटा सामान्य भिडियोमा मैले तपाईहरुलाई वोर्ड, एक्सेल, पावरपोइन्टबाट कसरी PDF generate गर्ने भनेर देखाउँदैछु। पहिला आफ्नो वोर्ड फाइलमा काम गर्नुस्, कुनै पनि अफिस डकुमेन्टमा कन्फर्म गरिसकेपछि त्यसलाई सेभ गर्नुस्। नर्मल्ली डकुमेन्ट फर्मेटमै सेभ आइकन क्लिक गर्नुस् र आफ्नो फाइल सेभ गर्ने लोकेसनमा गएर त्यो फाइललाई सेभ गर्नुस्। नर्मल्ली सेभ गर्दा DOCX फर्मेटमा हुन्छ। मैले देखाइरहेको स्क्रिन अफिस 2016 को वोर्ड फर्मेट हो। काम सकिसकेको वोर्ड डकुमेन्टलाई तपाई सेभ एजमा जानुस्। सेभ एजमा गइसकेपछि फाइलको नामभन्दा तल्लोपट्टि फाइलको एक्सटेन्सन देखिन्छ, त्यहाँ PDF select गर्नुस्। PDF select गरिसकेपछि फाइलको नाम फेरि अर्कै देख्न पनि सक्नुहुन्छ, के भने पहिलाकै नाम राख्दा हुन्छ, तर एक्सटेन्सन चाहिँ PDF मा हुन्छ। र यसरी यो फाइलको नाम PDF दिइसकेपछि सेभ गर्नुहोस्। उसले ब्याकग्राउन्डमा अटोमेटिकली PDF file generate गर्छ। त्यो तपाईँको डकुमेन्ट कहाँ सेभ गर्नुभयो भन्ने कुरा डक्स फाइल जहाँ छ त्यहीँ बाई डिफल्ट हुनसक्छ। ओके, यसरी यो पहिलो तरिकाले PDF generate गरियो। अब दोस्रो तरिका भनेको फाइलमा गएर सेभ एज एडोब PDF हो। यसको लागि तपाईँको कम्प्युटरमा एडोबको प्लगइन आवश्यक पर्छ। सम्भवतः यो इन्स्टल नभएको नै हुनसक्छ, छ भने चाहिँ सजिलै नै सेभ एज एडोब PDF गरेर डाइरेक्ट गर्न सक्नुहुन्छ। यसको फाइदा भनेको रेस्ट्रिक्ट एडिटिङ भन्ने छ। यसमा पासवर्ड राखेपछि तपाईँको PDF फाइलमा पासवर्ड भयो भने मात्र खुल्छ, नत्र खुल्दैन, अथवा त्यो PDF फाइललाई कपी पेस्ट गर्नुको लागि पासवर्ड आवश्यकता पर्छ। दोस्रो नम्बर अप्सनल हो, तपाईँको कम्प्युटरमा नहुन नि सक्छ। ल, यसरी दोस्रो PDF file पनि जेनेरेट भयो। हामीले सरसर्ती हेर्दा पहिलो PDF र दोस्रो PDF फाइलमा केही पनि फरक देखेका छैनौँ। अब जाउँ तेस्रो तरिका। फाइलमा गएर प्रिन्टमा जानुस्। प्रिन्टमा गएर प्रिन्टरको अप्सनहरूमा तपाईँले माइक्रोसफ्ट प्रिन्ट टु PDF भनेर एउटा प्रिन्टर देख्नुहुन्छ। माइक्रोसफ्ट प्रिन्ट टु PDF यो प्रिन्टरकै नाम भएर आउँछ, तर यो चाहिँ सफ्ट प्रिन्टर हो। वास्तवमा PDF लाई सेभ गर्ने प्रोसेसलाई प्रिन्टिङ भन्छ, न कि फिजिकल प्रिन्टिङ डिभाइसमा प्रिन्ट गर्नुलाई। यो टेक्निकल्ली PDF generate गर्नु अथवा पोस्टस्क्रिप्ट फाइल जेनेरेट गर्नुलाई नै प्रिन्टिङ भनिन्छ। यसरी हामीले तेस्रो तरिकाले PDF file generate गऱ्यौँ अथवा सेभ गऱ्यौँ। तपाईँले फर्स्ट PDF, second PDF र थर्ड PDF तिनटै खोलेर हेर्न सक्नुहुन्छ। यिनीहरूमा बेसिकल्ली हामीले भिजुअली डिफ्रेन्स त केही पनि पाउँदैनौँ, तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँले कुन तरिकाले जेनेरेट गरेको PDF को साइज सानो छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। त्यसरी नै त्यो सानो भएको PDF रोज्न पनि सक्नुहुन्छ, अथवा खासै फरक पर्दैन, किनभने यसरी जेनेरेट भएको PDF मात्र केही केबीले मात्र फरक पर्छ। ठिक छ, अब एक्सेलमा जाउँ। एक्सेलमा पनि प्रोसेस सेम हो। तपाईँले खोलिरहेको एक्सेलको एक्सेल सिट अथवा एन्टायर वर्कसिट केलाई प्रिन्ट गर्ने हो त्यसलाई पहिला कन्फर्म हुनुहोस्, सेलेक्ट गर्नुहोस्। हामी एउटा स्याम्पल डेटा भन्ने सिटलाई मात्र प्रिन्ट गर्दैछौँ। फाइलमा जानुहोस्, पहिलो अप्सन सेभ एज, सेभ एजमा गएर फाइलको नाम राखेर फाइलको एक्सटेन्सनमा PDF choose गर्दैछौँ, सेभ गर्नुहोस्। यसरी पहिलो तरिकाबाट हाम्रो एक्सेलबाट PDF generate भयो। अब फेरि पनि दोस्रो तरिका भनेको सेभ एज एडोब PDF हो। अघिको जस्तै यसले अप्सन दिन्छ तपाईँको एन्टायर नोट वर्कसिटलाई गर्ने हो कि एन्टायर वर्कबुकलाई गर्ने हो कि कुनै सेलेक्टेड सिटलाई मात्र गर्ने हो, सेलेक्ट गर्नुहोस्। यसले चाहिँ यसरी अप्सनल्ली सेलेक्ट दिन्छ PDF ले। यसलाई पनि कन्भर्ट टु PDF गर्न सक्नुहुन्छ। एगेन प्रोभाइडेड that तपाईँको कम्प्युटरमा एडोब एक्रोब्याट DC अथवा प्रो कुनै भर्सन इन्स्टल छ भने मात्र यो सेभ टु एडोब PDF भन्ने आउँछ। फाइललाई सेभ गर्नुहोस्, PDF मा आफै जेनेरेट भयो।
फ्यान चलाएको छ।
तेस्रो तरिका अघिको जस्तै प्रिन्टमा गएर प्रिन्टरमा सेलेक्ट गर्नुहोस् माइक्रोसफ्ट प्रिन्ट टु PDF। यो प्रिन्टर हो, तर यो सफ्टवेयर बेस्ड प्रिन्टर, यसले पनि तपाईँको डाटालाई PDF मा कन्भर्ट गर्छ।
कुन पेजबाट कुन पेजसम्म प्रिन्ट गर्ने भन्ने तपाईले चुज गर्न सक्नुहुन्छ। नर्मल प्रिन्टरको जस्तै फाइल दिनुस्, फाइलको एक्सटेन्सन पिडिएफमा सेभ हुन्छ। यसरी तीन प्रकारले पिडिएफ फाइल जेनेरेट गर्न सकिन्छ। एक सेभ एज पिडिएफ अप्सन छ, अर्को चाहिँ एडोब एक्रोब्याट पिडिएफ सेभ गर्ने तरिका जुन चाहिँ सफ्टवेयर इन्स्टल छ भने मात्र, तेस्रो चाहिँ प्रिन्टर युज गरेर Microsoft print to PDF software use गरेर। Thank you.